Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन ब्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसले चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसरको बेबी चाइल्ड चाहिँ सर्लेक्क लडाइसकेको छ है। हिजो मुद्दा मिलाएको सिर्फ 31,000मा डाइनेसरको बेबी चाइल्ड बवालै छ। हजुरहरूलाई चाहियो भने चमाचम ब्युटिफुल लभली सुपर हिट। जाडो पनि यस्तो जाडो छ, यति धेरै जाडो छ, आमा यसको मासु लगाएर हिँड्नु चाहनुहुन्छ भने सर र छिटो आउनु होला। सिद्धिनु सिद्धिनु आँटेको छ। अब म पनि क्रिसा कटेज र कानुन होटेललाई सिर्फ 10-10 केजी सिक्युरिटी डेलिभरी गरिदिँदै होइन, हाँडी घोप्टो पनि लोड गर्नु जानुपर्ने छ चमाचम तरिकाले। ल हजुरहरूलाई चाहियो भने चाहिँ सर र भिजिट गर्न आउनु होला। अब 10 बजेसम्ममा चाहिँ लगभग लगभग चिलिम पूर्तनाम पनि हुन्छ होला होइन। त्यहाँदेखि उता चाहिँ फेरि सोसरी भन्नु बाहेक उपरान्त केही पनि हुँदैन। बेलुका खान्छु भनेर आश नगर्नु होला। चाहियो भने गटङटङ लिनु मुन्टिँदा हुन्छ है। तपाईँहरू त बढी हाम्रो मितामा पर्नुहुन्छ होइन, मित बढी
बुढी। मेरो जेठाजुको मित बाउ, बडा बाउ।
बडा बाबु माथि निर्विक्रम चाहिँ।
अस्ति आउनु भएको थियो शनिबार, माइला र जेठा आउनुभएको थियो, एकछिन बस्नुभयो।
उहाँ
अहिले त निकै हिँड्न त्यहाँ खोच्याउनु थाल्नु भएको छ, नभए त पोहोरसम्म त त्यस्तो हुन्थेन।
ज्यान पनि त ज्यान छ नि त। अनि हाम्रो आमैलाई मैले चिने चिने जस्तो लाग्यो त, आमै त कहाँ पो?
मेरो खेरुवा अस्ति खस्यो नि,
खेरुवा टङ्के
टङ्के खस्यो नि अस्ति, यो काकी हो,
उसको काठ
ए काकी,
टङ्केको काकी।
अब उहिले उहिले जस्तो अब यो मितेरी साइनहरू उहिले त अब थुप्रो चलन थियो होइन बढी।
हो त, अहिले त मितै लाउनु छोडिहाल्यो,
अब अहिले त मितेरीहरू पनि छैन, मितै ल्याउनु छोडौ नि।
छैन।
मितै लाउनु छोड्यो।
उहिले उहिले चाहिँ झगडा पऱ्यो, लाप्पा पऱ्यो, ओल्लो गाउँ पल्लो गाउँ भने पनि पुरा मित लगाएपछि।
के को लाप्पा नपरी हाम्रो ससुराले नि बासुले काइँला चाहिँ यत्रो यत्रोदेखि लगाइदिएको अरे हाम्रो बुढो र बासुले काइँला मित।
हजुर।
अनि त्यहाँ सुदापे थिए उहिले, सुन अहिले होइन त्यो सुदापे होइन, अर्को अन्तरे कि जन्तरे के अर्को थिए सुदापे।
ए
अनि हाम्रो ससुराले कमलपुरको लप्टन बुढोसँग के अरे खसी काटेर आधा आधा तोलाका औँठी साटेर मित लाएका उति बेला।
त्यतिखेर सुन पनि सस्तो होइन।
सुन पनि सस्तो, ए एक एक तोला पो भन्थे क्यारे, एक एक तोला औँठी साटेर मित लाएका।
भन्छु म
लप्टन बुढा हो त्यो मणि, के मणिराज होइन, मणिराज होइन अहिले लप्टनको छोरा।
कमलराजको बुवा चाहिँ हो
माझीसँग लाउनु अरे, पहिले बाहुनसँग लाउनु अरे, उपाध्याय बाहुनसँग।
माझी मित।
अनि त्यहाँबाट हजुर, अनि त्यहाँबाट अनि पछि गएर माझीसँग लाउनु अरे मित।
मर्दा तार दिन्छन् अरे भन्थ्यो होइन।
मर्दा तार दिन्छ अरे हौ। कति सालमा झर्नु भएको तपाईँहरू यता लेटाङ?
18 सालमा, 18 साल
मलाई त केही थाहा छैन, म त अब ल्याएको बुहारी मान्छे हो,
ए बुहारी हो, माइत चाहिँ तपाईँको ए यहाँ पर भलुवा, तुर्की भलुवा, ए नजिकै पो रहेछ त।
बल्ल हो। हजुर, घघौरू बल्ल भन्दा नि घघौरू जन्मथलो त भल्लै हो।
हामी त पाहाडबाट त नि, हाम्रो पाहाडबाट त पर्यादिनबाट त हामी त 18 सालमा झरेको, 18 साल हाम्रो
18 सालमा झर्नुभयो।
मै जन्मेको सालमा झर्नु भएको रहेछ।
बाउहरूले नै ल्याएको बसाइ हामीलाई।
बढीहरूले त यता खोलापारी पनि बजार भ्याउनु भयो नि साप्पी
भ्याएको नि 24 सालमा त सरेको बजार।
24 सालमा यता लेटाङ सरेको।
18 सालदेखि हामी
हामी त त्यतिखेर
आमामामा,
आएको हो नि।
नयाँ बजार पुरानो बजार भन्थे उहिले, केटाकेटी थियौँ हामी।
पहिले पहिले त बजार पनि जोड लाग्थ्यो नि बढी।
जो नि आइतबारसम्म लाग्थ्यो, ढाक्रे आउँथ्यो, उँभोबाट बोक्नेहरू, ए शुक्रबारदेखिको बजार लाग्थ्यो।
अनि शुक्रबारदेखिको बजार लागेको आइतबारसम्म लाग्थ्यो।
लाग्थ्यो।
एउटा रमाइलो क्या त्यति बेला, उँधोबाट गडी आउँथे, घोडा आउँथे, उँभोबाट बोक्ने आउँथे, अनि गडीको गोरुहरूलाई घाँस बेच्नेहरू हुन्थे, घोडालाई दुबो बेच्नेहरू हुन्थे होइन।
हामीले त केटाकेटी नै थियौँ हामी त,
ए पुरा बेच्ने पनि
बेच्ने किन्ने।
पुरा अब के गर्नु, त्यो तिनीहरूलाई खुवाउनु पनि पर्यो अनि बेच्ने मान्छे हुन्थे।
पर त्यो गाडी चल्दैन त
अनि गाडी चल्दैन थियो नि त उहिले।
अलिक पन्सार लैजाऊ है नानी।
त्यतिखेर त। मलाई हामीलाई पनि अलिअलि याद चाहिँ छ, त्यो घोडाहरू पर यो हाटखोला चण्डिका दिदी घर पछाडिपट्टि बान्थ्यो होइन,
अनि पछि यहाँ सरिकन पनि पो अलिक बार त त्यस्तो घोडाहरू गडीहरू
आयो नि।
ऊ तल चौकीदेखि मुनिबाट पो बाँधेको देखेको थियो हामीले त्यतिखेर।
आउँथ्यो त।
अनि
अनि ऊ त्यहाँ उतै घारी जङ्गल सबै मान्छे त ऊ माथि पहाडीहरू आएर धान लाउँथ्यो, तिनी बस्ने खाने।
उहिले त अनि त्यतिखेर त अब धान नाच्दा नाच्दै पनि बिहे गरेर तानेर पनि लान्थ्यो होइन।
बिहा गरेर लान्थ्यो।
त्यतिखेर मन पर्यो भने अब जुवारी गायो गायो, जुवारी गायो, मुद्दा मिल्यो भने मिलिहाल्यो, मिलेन भने पुरै तानेर कति दिनसम्म घर
कहाँको धानमा लिम्बूहरूको त धान नाच्दा नाच्दै साइनो पऱ्यो भने ढोगेर के के गरेर अनि छोड्थे अरे।
दोहोरी
साइनो पर्दा चाहिँ
अलिकति पनि नातो लिम्बूहरूले केलाउँछ नि त।
पहिले नै चिनजान परिचय
अनि खुट्टा ढोगेर रक्सी राखेर कोही के के गरेर अनि नाच्दै माफ गर्नु पर्थ्यो अरे।
आफ्नो पर्ने छ भने
धान नाच्दा थियो।
सत्य थियो नि हौ उहिले त नि। अब अहिले त सत्य सत्य पनि छैन, आफ्नो आफन्त पनि भन्दैन, केही भन्दैन
होइन भन्दैन खोइ को नाच्न पनि त कोही आउँदैन अहिले, उहिले जस्तो छैन, चलनै हराइहाल्यो।
हो। मलाई चाहिँ क्या बढी हाम्रो मम्मीले आन्द्रा भुँडी बेच्नुहुन्थ्यो नि त माथि, अनि आन्द्रा भुँडी बेच्नुहुन्थ्यो त्यतिखेर पुरा भरलाको पत्तामा बिचराहरूले कनिकाएर चामल ऊ मकैको भात मिसाएको भात ल्याउँथ्यो, त्यो भरालामा ल्याउँथ्यो नि।
अँ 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 मिसा भात ल्याउँथे।
आमाले चाहिँ आन्द्रा भुँडी अनि रस लगाएर कस्तो मजाले खान्थ्यो।
अँ
त्यो भरलाको पत्तामा नि त्यो गन्ध, त्यो मकैको भात र कनिकाको चामलको त्यो कस्तो मिठो बास्नामा आउँथ्यो, मागेर पनि खान्थेँ म।
अँ कस्तो मिठो बासना आउँथ्यो। अँ यहाँ त यहाँ तल्लो घरको यो नैनीहरूका तल्लोतिर गुवाली, माथितिर हाम्रो घर यहाँ दाजुले।
अनि पाहाडेहरूले यति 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 पनि दिन्थ्यो क्या। बडरको रुख पनि छ नि त यहाँ, बडरको रुख हो।
अँ अनि त्यो गुवालीमा यत्रो यत्रो कन्तीमा मासु पकाउँथे, भात पकाउँथे पाहाडेहरू आएर।
पहेँलो भात,
अँ पहेँलो भात, पहेँलो नि होइन, अलि उहिले त सेतै थियो, तर केही न केही नि हौ मासु बोटुकाले बाँड्थे, यत्रो यत्रो बोटुकाले उलाएर बाँड्थे।
सेतो मकै,
सेरीबोटकाले
अँ त्यो खोर्सानी हाल्थे, के के हाल्थे पनि मासु पकाउँथे, कस्तो स्वादले खान्थे।
गलेको हो नि त बिचराहरू होइन।
भारी बोकेर गलेको है,
भोला खान्छस् खान त भोला?
कोदाको ढिँडो,
होइन, कोदाको ढिँडो चाहिँ मैले देखिनँ, तर किन उनीहरूले मिसाकै ल्याउँथ्यो, धेर मिसाकै ल्याउँथ्यो कि साह्रो मिठो लाग्थ्यो मलाई त।
मिसाएको त्यस्तै मिठै भात ल्याउँथे।
भर्लाको पत्ताको गन्धै मिठो लागेर नि म पनि मागी खान्थेँ।
अन्त साह्रै मिठो।
केटाकेटी नै थियौँ हामी त। वहाँ पर खोला चिसो खोलाबाटै आउँथ्यौँ, त्यो भल्लाबाट बजार आएको। अनि
यो जमाना गयो।
हन्डीमा भात पकायो हो, कोदाको ढिँडो मस्कायो, खोइ के को तरकारी, ढुङ्गाको यसो खोपडी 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 बनायो वरिपरि खोपेर अन्त त्यस्तो भात गुन्द्रुक र भ्यागुता मिसाएर पकाएको रहेछ, यसो बाहिर राखेको
कहाँ हौ,
खोलामा हौ, चिसो खोला।
कहिले
अब कहाँको मान्छे को हो के जान्नु हो भगवान्।
भ्यागुतै हो, गङ्गटा होला नि,
भ्यागुता त यसो गरिराखेको थियो गुन्द्रुकको भित्र, ए के गर्नु खानु हौ,
खानुभयो, खानुभयो भएन तपाईँले?
अरूले खाएको देखेको अरे।
अरूले चाहिँ गरेको त्यस्तो ठिक पारेको खानु
अनि एकचोटि त हाम्रो खोलापारी खेत थियो, अहिले खेत छ नि त, ठुलो साहुको खेत लिएको हाम्रो बाबुहरूले किनेको।
ए
पछि चाहिँ पहिले चाहिँ ठेक्कामा कमायो धेरै वर्ष, अनि त्यहाँदेखि पछि त्यही खेत किनेको अहिले भएको खेत।
त्यही।
अनि त्यो देवेले कमाएको गणेश जिम्नारसम्म बाउले नै किनिदिएको खेत हो त्यो। अहिले त्यो जम्मै खेत देवेले कमाएको त्योहरू ठुल्दाले किनेको होइन नि त, बाउले नै किनेको खेत हो त्यो।
अनि डबल डबल अङ्कमा आएको रहेछ बुवाले, हजुरआमा त्यसो भन्नुहुन्थ्यो क्या,
अँ डबल डबल अंश दिएको हो त हो। अनि त्यहाँदेखि त्यो ठुलो साहुको खेतमा त्यहाँ जाँदाखेरि, पारी जाँदाखेरि बिचरा अहिले थला परेका छन् ती गिन्देल दाजु, कालीकोटे अँ यो सुजेको बाउ।
सुते किनेको बुवा
सुजेको बुवा होला नि,
त्यो दाजु त त्यस्तो पापी जस्तो लाग्दैन थियो, तर अहिले कति वर्ष भयो थला परेको बिचरा। कालीकोटे जेठा हो त्यो गिन्देल माल दाजु, रोपार तार्थे बोकेर खोला, चाँडो आउँथ्यो यो खोलो, ठुलो आउँथ्यो त्यति बेला।
बोकेर है हो। चिसाङ खोला ठुलो आउँथ्यो नि, ठुलो ठुलो। अनि
त्यो खोलो कहाँ गयो अहिले?
शनिबार शुक्रबार अनि तपाईँको त ढाक्रेहरूको अनि आरु बगडा अम्बो
अँ के को हाम्रो माल दाजुले एकचोटि मुसुरी दालको बोरै भेटाएको थियो होइन, अनि
ढाकरै बोकेर लान्थ्यो।
ढाक्कर।
पकाउँदा नपाक्ने सुकायौँ भेटाएको बोरा, अब निकालेर सुकायौँ गऱ्यौँ खेरुवामा ल्याएर। घर त मूल घर त खेरुवा थियो, खेती गर्नमा वहाँ जान्थ्यौँ। अनि सुकाएर पकाउँदा पनि फेरि नपाक्ने त्यो मुसुरी दाल, त्यो खोलाले कुटेर होला।
तल त्यो सुन्दरको घर मुनि होला होइन दिदी, घर त्यहाँ थियो जस्तो, सुन्दरको घर मुनि अरे नि त, त्यही त्यो केटातिर ऊ खड्का बसेको ठाउँमा
कहाँ? अँ त्यही किता, त्यो खड्काको किता, अँ खड्का त्यो के अरे सिरपाली, त्यो किता 10 कट्ठा हो कि त्यो।
छिरपाली।
तल चाहिँ हामी पछि सरेका, त्यो सुबेडीलाई बेच्ने ठाउँमा चाहिँ पछि सरेका हामीहरू। पहिले त खेत ए हाम्रो घर त्यहाँ थियो नि त, सुन्दरका घरमा ढिकी जातो हाम्रो, अनि हाम्रो त्यो घर त्यहाँ थियो माइला मामाको माथितिर तलतिर हाम्रो, त्यहाँबाट टङ्कीहरूको भनेपछि बद्रीका बाबुहरूको त्यहाँ लहरै थियो। अनि त्यहाँबाट नन्दलाल सरको अलि तल घर त गन्दा गनिने घर थियो त्यति बेला।
ल
अब अहिले जस्तो बाक्ला घर थियो त।
हात्तीहरू चाहिँ आउँदा आउँदैन थियो त्यतिखेर बढी
थाहा छैन हौ हात्ती आएको उहिले।
हात्ती त आउँदैन थियो होला नि।
त्यत्रो जङ्गल मुलुकमा बस्यौँ हामी, फणनी खेरुवा भन्थ्यो
उहिले
हाम्रो घर भल्लो मात्रै साँच्चै बाघ भालु लाग्थ्यो, मैले थाहा पाउँदैखेरि पनि।
फणनी।
बाघ भालु चाहिँ
यहाँ त हात्ती त आउँदैन थियो उहिले त, खै थाहा छैन।
हजुर,
अब त्यो, तर त्यतिखेर त जङ्गल पनि बाकुलो घना थियो होइन, उही जङ्गलमै खानु पाउँथ्यो।
गोठ गोठै गोठ गोठै आउँथ्यो त बाघ भालु।
बँदेलले दुम्सीहरूले चाहिँ अलि अन्न बाली अलिअलि नोक्सान गर्थ्यो, मकैहरू होइन, तोरी पनि अलिअलि दुम्सीले खोस्रिन्थ्यो काहीँ काहीँ तोरी, त्यो उँधो उँधो फडानीपट्टि।
हजुर।
नभएदेखि त हात्ती त आउँदैन थियो हौ उहिले त, बँदेल आउँथ्यो धेरै मकै खान जङ्गली बँदेल।
जे भनेपछि यता आन्टीले ढुङ्गामा पनि खोपेर ढुङ्गे युगबाट पनि खाएको देख्नुभयो।
हाम्रो त
बिहा
सिकारी बस्थे, खालि सिकारी, गोठ गोठमै सिकारी।
बिहा
त्यहाँ
मथुका लिम्बूहरू
तिमीहरूकामा भलुवामा हो।
हाम्रो बढी आमाहरूसँग मिठो पुरानो पुरानो गफ भयो, याद आउँछ होला नि बढी त्यो दिनहरू सम्झिँदा?
सिकारी खालि सिकारी।
मलाई त त्यो दिन चाहिँ राम्रो थियो जस्तो लाग्छ क्या।
होइन हो नि त्यतिखेरको।
अब यहाँ चाहिँ कुदी कुदी धान पराल ओसार्थ्यौँ पारिदिएको होइन, टाउकामा खेरुवा ल्याउँथ्यौँ। अब यति अहिले त्यहाँ जानु पर्यो भने सफारी चाहिन्छ, हिँड्न सक्नु छोडियो,
अनि
त्यो चाहिँ हो
के भएको?
अब त्यो भनेको समय अनुसारको हुनु पर्यो, चल्नु पर्यो।
हो नि हो नि।
अहिले कहाँ सकिन्छ त्यसरी?
ल सकिँदैन, लु छुटौँला बडीहरू।
हुन्छ।
ल बडीहरूसँग साह्रो मिठो गफ गफ, पुरानो बितेको दिनहरू सम्झाइदिनुपर्छ बिचरा बडीहरूलाई पनि कति खुसी आनन्द लाग्छ बडीहरूलाई पनि। यो त हाम्रो बडी पनि मुसु मुसु हाँस्दै हुनुहुन्छ। व्यापार कस्तो हुँदैछ तपाईँको चाहिँ?
ठिकै छ, राम्रै हुँदैछ।
राम्रै हुँदैछ नि बिचरा बडीले पनि यहाँ वनस्पति यहाँ पर बेच्नुहुन्छ बडीले पनि। ल साथीहरू अब जाडो जाडो छ है। अब हिजो लुक छानेको हाँडी घोप्टे स्विट 14को अब निकाल्नु जानुपर्ने होइन। अब च्याट्ट पोलेर खाने अरे साथीहरूले चमाचम तरिकाले पिकनिकमा आज केटै केटा अब जाने अरे। त्यो भएर पनि हाम्रो च्याट्ट सानो ठिक्कको चमाचम ब्युटिफुल लभली स्विट 14को आइटम चाहिँ अब तल सिर्फ 9000मा मुद्दा मिलाएको होइन, त्यो लिएर चाहिँ अब बनाइदिनु पर्ने। त्यो भएर पनि अब हामी लिनुको लागि जाँदैछौँ। यी तलतिरपट्टि हो है। आम्मामा जाडो खतरा छ, जाडो एकदम अत्यधिक मात्रामा। निनी दर्शन सरसफाइ गर्दै हुनुहुन्छ?
भयो त।
ए अहिले सरसफाइ गर्दै गर्नुभएको?
यो फुल बुढो भयो कि, अनि माथि तार पनि छुन आँट्यो, अनि त्यही भएर
हजुर। साँच्ची डेन्जरै हुन्छ तार छोयो भने त।
तार छुन आँट्यो, त्यहीमा छाटिदिनु पऱ्यो। घारी पनि भयो क्या अब जाडो महिना
यसलाई त छाट्नुभन्दा पनि निनी ठ्याक्क माथिबाट यस्तरी भाटा लाएर यस्तरी दुईपट्टि चेप्टायो भने त छाना जस्तो पो हुन्छ त हौ।
हुन्छ नि, कसले सक्ने त हौ।
यहाँ भाइहरू त भाँडामा बस्ने भाइहरूले कोठामा बस्ने उयो भाइ ओइ गर्नु नि हौ त्यति त, यसो पछि फोटोसोटो खिच्नु एकदम दामी हुन्छ त। यति मजाले सजाएर फुलबारीहरू पनि बनाइदिनु भएको छ, कम्पाउन्ड हेरिदिनु भएको छ, पछि आफूलाई नै राम्रो होइन त, पाहुना साथी भएर आउँदाखेरि पनि ठ्याक्क चटक्कको देखिने।
अनि सबैलाई राम्रो नि हौ।
होइन होइन यहाँबाट क्या माथि त्यो भाटा लगाएर यसमै चेपाउँदा पनि हुन्छ कि, यसरी त्यो किच्चीको बोट हुन्छ नि, किच्चीको बोट चेप्टा जस्तो त्यो तरिकाले चेप्टायो भने साह्रो राम्रो हुन्छ।
यसरी
पाजु चाहिँ खै नि?
खै कता जानुभयो अहिले पाजु?
ए पाजु दर्शन ए माथि हुनुहुन्छ? अलिक आराम हुनुभयो पाजु? ए लो पाजु म त साह्रो अहिले यहाँ तलतिर एउटा त्यो साथीहरू पिकनिक खानु जाने अरे यता खोलातिर, अनि सानो सानो सुँगुर छ भने बनाइदिनु नि भन्नु थाल्यो।
अनि अहिले चाहिँ कता लाग्नु कहाँ?
यहाँ पर 9000मा किनेको थिएँ, हो त्यही बनाइदिनु पर्यो भनेर लिनु जाँदै गरेको नि।
ए
चारो पनि पुऱ्याउनु जान आँटेको सुँगुरको घरमा।
राम्रो छ हौ, म त सुँगुर।
लु नि लाग्छु ल। लु पाजु त्यो हो त्यति चेप्टाइदियो भने राम्रो हुन्छ क्या भाइ, यो माथि गएको सबै तल झर्छ नि त, पछि आफूलाई पनि राम्रो हुन्छ। हेलो नमस्कार।
लाटागाडा फ्रेन्च हाउसको प्रोभाइडर बोल्नुभयो?
हजुर हजुर हजुर, लाटागाडा फ्रेस हाउसको प्रोभाइटर सुसन किराँती नै बोलेको। हजुर
सर यो काने पोखरीबाट 10 किलोमिटर तलतिर चाहिँ यहाँ 8-10 वटा सुँगुर छन् बेच्ने, के आउन सकिन्छ?
आमामा सर, अब सम्झिनु भयो, धन्यवादहरू। यहीँ लेटाङकै अब हाम्रो यहाँको कृषकहरूकै उठाइसकिएको छैन हाँडी घोप्टेहरू। यहाँ मलाई त मुद्दा लाउला जस्तो भइसक्यो, मार्नु आँटेको छ, बिरामी हुँदा पनि छोडेको छैन हजुर।
होइन सर, यसो हामीले पनि यसो दाल चामल चिनी किनेर खानुपर्ने, सुँगुरै बिक्दैन, के गर्ने, होइन आउन सक्नुहुन्छ भने आउनु।
धेरै गाह्रो हुन्छ नि हाम्रो त। फेरि अब यहाँ 17 सिटी हेलिकप्टर पनि फेरि अब पक्रिन्छ पुलिसहरूले बाहिर लाँदाखेरि होइन, अनि खर्च पनि धेरै आउँछ, अलिक समस्या पो हुने भयो त हौ सर। के गर्नु हौ, सम्झिनु भयो, खुसी लाग्यो। अब त्यहाँभन्दा उपरान्त भन्नु म के नै सक्छु र हजुर।
यसो तपाईँको युट्युब च्यानल हेरेर यसो टिकटक सिकटक हेरेर फोन गरेर सम्झेको, माल उठाउँदै हुनुहुन्थ्यो र।
हजुर हजुर हजुर, सम्झिनु भयो, खुसी लाग्यो। बरु म यसो मेरो साथीहरू काठमाडौँबाट अस्ति एकचोटि मैले माल पठाइदिएँ कि तपाईँकोमा के 10-12वटा एउटै घरमा फर्म हो तपाईँको सर?
हजुर। होइन, हाम्रो दुईवटा तिनवटा घरमा छ।
तिनवटा घरमै 10-12वटा छ भने त बरु कन्ट्याक्टमै रहिरहौँला होइन। अब साथी फेरि पुऱ्याएर आउँछ, अब त्यो पनि फेरि अब नाफा भयो भने चाहिँ गर्छु, घाटा भयो भने चाहिँ यो गदाले यस्तो भारी बोक्दिनँ म, काठमाडौँ पुऱ्याएर दुनियाँ तनाव टेन्सन लिन सक्दिनँ भन्ने कुरा पनि गरेको थियो होइन, तदा दर्शन।
हजुर
अनि त्यो भएर पनि अब हेरौँ न, अब एक दुई दिनमा आउँछ साथी, आयो भने कन्ट्याक्टमा रहिरहौँ न तपाईँ हामी।
हजुर, हुन्छ हजुर।
हस् सर, हस् हस्, मिनिङ लाग्यौँ ल पाजु। यहीँ फोन गर्नुहुन्छ जताबाट पनि, अब कसको चाहिँ उठाइदिनु गाह्रो छ। ल साथीहरू, हाम्रो पाजु पनि अलिक सन्चो हुनुभएछ अहिले, अलिक ट्याक्ट्याक टुकटुक हिँड्नु पनि थाल्नुभयो। अस्ति हाम्रो ससुराली खलक्कमा गएर खसीको मासु र भात घिचेको भ्लग बनाएको थियो, त्यतिखेर हाम्रो पाजुलाई पनि इटली आएर हेरेको थियौँ होइन, त्यो भ्लगमा पनि हजुरहरूलाई देखाएको थियौँ। अहिले पाजु चाहिँ अहिले चमाचम नै हुनु भइसक्नु भएछ भन्दा पनि डक्टरले चाहिँ अब त्यस्तो बल काम गर्नु पनि हुँदैन भन्ने खालको कुरा गर्नुभएको थियो। तर बुढाबुढी मान्छे, डाइनोसरको पालाको मान्छे अलिकति अब गर्नु त खोजि नै हाल्छ, त्यत्तिकै बसेर घिच्नु त सक्नै हुन्न होइन, गाह्रो छ। ल सुँगुर चाहिँ अलिक सानो सानो छ, पिकनिक खानुको लागि केटाहरूलाई हुन्छ हुँदैन, सुँगुर निकै नै सानो हो है। आम्मा सुँगुर त धेरै सानो छ, हौ के गर्नु गर्नु त, केटाहरूले घिनाउँछ पनि होला, अलिक पोटिलो पनि छैन, दुब्लो दुब्लो छ है। अब यो सुँगुर त लानु हुँदैन होला, यो चाहिँ बरु माउ पाल्नेलाई नै चमाचम तरिकाले मुद्दा मिलाएर डोङ्राइदिनु पर्छ। अब तलतिरै जानुपर्छ हो, खोलापारीतिरै गएर बरु यसो हेरेर ल्याउनु पर्यो साथीहरू। अब मुद्दा मिल्छ मिल्दैन, खोलापारीतिर पनि हामी जाउँ है। फाइनली साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी गोप्टै लिनु जाँदै गर्दा पनि यहाँ साकेला खाजा घर पेट्रोल पम्पदेखि अगाडिपट्टि मेरो छ्यामाले पनि एउटा हाँडी गोप्टे चाहिँ लगिदिए, काट्दैनस् भनेर कराउनु पनि भयो होइन। झ्याम्मै ब्रेक पनि लाएर 17 सिटी हेलिकप्टरलाई यहीँ रोकेर अब यहाँ छ्यामाकोतिर हाँडी घोप्टे हेर्नु जाँदैछु। लु छ्यामा मुन्दिनु नि त अगाडि अगाडि तपाईँ, यताबाट जाउँ, त्यो बाटो छ त्यताबाट, त्यताबाट बाटो छ त, लु त लु त जाउँ। अब छ्यामाकोमा हाँडी घोप्टे हेर्ने। यतातिर डाइनोसरको बच्चाहरू छैन दिदी बेच्ने, राँगोहरू छैन है। राँगो खडेरी लाग्न थाल्यो फेरि अहिले राँगाहरू। अब पहिले चाहिँ यो खोरमा ठुल्ठुलो मैकासुर लिएर गएको हो होइन। ए निकै सानो सानो पो रहेछ त हौ, भन्दा पनि ठिक। बुच्चा हो यो छ्यामा, बुच्चा कि भयो नि?
अनि होइन तिम्रोदेखि ल्याएको के हो त बुच्चा?
ल हो छ्यामा, अनि कतिमा लानु यो
कतिमा लाने?
भन्नु न। अब छ्यामाले भन्नुपर्छ, मैले भन्दा पनि अब छ्यामालाई पनि अब नहोस्
घटाउँदा बढाउँदा 25,000।
घटाउ, ए
कति त?
अलिक मिलाएर भन्नु न। बिहान बिहानै अहिले यस्तो म घाँटी पनि दिएको छ कि छ्यामा, सन्चो पनि छुइनँ, बिरामी छु। ठिक्क दाम भन्नु न, तर्सिने खालको नभन्नु कि छ्यामा। अब मेरो छ्यामालाई पनि मैले पन्तर बनाउने कुरो त आउँदैन। सुँगुर अब त्यस्तो गतिलो पनि होइन। अस्ति सबभन्दा सुरुमा लगेको यस्तो मजाको थियो त्यो सुँगुर। अस्ति नै सुरुमा लगेको मैले कतिमा लगेको छ्यामा?
22।
22मा लगेको होइन? त्योभन्दा अलिक सानो। अब छ्यामालाई के भन्नु, 19,000 भन्दा पनि पापै लाग्छ भन्दैछु त।
अहिले ए
अहिले नभन्नु न, पुरापुरी 20,000 दिन्छु ल छ्यामा। अहिले लगिदिन्छु ल, अहिले नि अब मेरो छ्यामाको लगिदिन्छु। बरु भरेतिर जानु पर्यो त्यहाँ पर। राजारानी पनि हिँड्नु आँटेको अहिले, मार्नु आँटिसक्यो मलाई यहाँ फोन गरेर। भान्जा
ओइ 21,000
हजुर, ए छ्यामा पुग्दैन नि 21,000को त। मैले चाहिँ नखिच्ने, यतिखेर नखिचेर कहिले चाहिँ खिच्नु पर्ने हौ?
पुग्छ हौ।
पुग्छ होइन, यो अस्तिको भन्दा धेरै सानो सुँगुर हो। 22,000मा अस्ति ल कसैको होइन कि यो बुच्चा भएर चाहिँ मैले 20,000 दिएको।
यो कस्तो कसिलो छ त।
ल आउनु, डोरी ल्याउनु भान्जा, डोरी डोरी यो छ्यामाको लगाइदिउँ। बिचरा अब छ्यामा सक्दैन, सुड्डी भइसक्यो मेरो छ्यामा पनि।
20,000मा त होइन हौ, म त मर्छु त नि।
अहिले अदुवा ल्याइदिन्छु, अदुवा एक केजी अदुवा ल्याइदिन्छु, खुट्टा खानु सुप।
ओइ परेन यहाँ घुँडा दुखेर कहाँ खानु परेको छ।
अदुवा होइन, अदुवा होइन, सुँगुरको खुट्टा चाहिँ क्या ल्याइदिन्छु 1 केजी सुप खानु। दाइलाई पनि घिचाउनु बिचरामा हेर्नु त, दाइमा त
है 20,000देखि दिँदैन त, 20,000देखि।
अहिले 1 केजी खुट्टा ल्याइदिन्छु सुप खाने, 1 केजी खुट्टा पनि ल्याइदिन्छु क्या सुप खाने। यो छ्यामा अलिकति साग टिपिदिनु एक मुठा जस्तो मासुसँग घिच्नु खानु लानु पर्यो।
के गर्नु आउनु न। सुन्नुभयो?
आउनुहोस् आउनु होइन हौ, 20,000 भइसक्यो, मुद्दा मिलिसक्यो। ल आउनु, त्यो साग टिपिदिनु अलिकति एक ताक खाने। छ्यामा मलाई उयो दिनिदिनु। अब यहाँ भन्नु हुँदैन लाइभमा है, ब्लगमा साथीहरू, अब उयो भन्दा बुझिहाल्यो साथीहरूले होइन, त्यति भएपछि पुग्यो। ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे चाहिँ अब ब्याग गेरै जानुपर्छ क्या। तान्नु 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 यहाँबाट तान्नु त। तान्नु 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 जरा फुस्के डोरी नै फुस्के, छोडिदिनु छोडिदिनु, कानबाट तान्नु। कस्तो अब भरै परेन क्या, तान्नु त। लु लु लु, छोड्नु छोड्नु, उफार्छ तपाईँलाई। कसले फोन गर्यो यतिखेर चाहिँ फोन आउँछ क्या। हेलो हेलो हेलो, हजुर
लतागढा फेस
हजुर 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 हजुर,
यहाँ सुँगुर बेच्नु पर्ने थियो।
कहाँनिर हजुर?
अलिक टाढो पर्छ,
धेरै टाढो त गाह्रो हुन्छ हजुर। तान्नु तान्नु तान्नु,
पथरीदेखि तल हो।
टाढो पर्छ है हजुर। एकछिन भान्जा, एकछिन यहाँ फोनमा बोलिसक्छु। हामीलाई टाढो पर्छ नि त हजुर, कहाँ पथरी।
यहाँलाई बेच्ने हो, डल्लै बेच्ने हो।
हजुर
यहाँ दुई तिनवटा सुँगुर छ कि
हजुर
यहाँ पथरीदेखि तल पर्छ होला, 10-15 मिनट तल।
हजुर, काठमाडौँको आयो भने चाहिँ बरु आउनु सक्छौँ कि।
हजुर,
साथीले अस्ति पनि लग्दै पठाइदिए, फेरि आयो भने आउँछौँ नि ल, कन्ट्याक्टमै रहिरह।
आउने बेलामा कन्ट्याक्ट गर्नु न ल।
हस् हस् हजुर, हस् हस् हस्। आमामामा, लु लु त भान्जा, अगाडि अगाडि ल। एकछिन भान्जा गल्यो। दाइ कता मुन्ट्यो हौ फेरि? यहाँ दाइ चाहिँ मर्ने नि, यहाँ स्यासेर फ्याँपा भइसक्यो। यहाँ आउनु छिटो।
अब एक झट्का ल यहाँ मोन्टिने दाइ छिटो आउनु न। 25वटा 20 20 20 अनि एउटा अदुवा। त्यति उचाल्नु पर्ने होइन, यहाँ मर्ने र बाँच्नु बनायो। कस्तो नहिँड्ने सुँगुर पाल्नु भएको। मुनि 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 हात लाउनु न, मुनि मुनि मुनि।
ए राम्रो टेन्सनमा नअट्ने मेरो सुँगुर
साडी ल ल अदुवा अदुवा भान्जा आयो सानो भयो।
10,000 खायो खायो पक्कै। ल पर्दैन त यो त लाज पछाडि
अब होइन गलो नि त, मट्टो सुँगुर हो कि, मट्टो सुँगुर अलिक हिँड्नु सक्दैन। ल सानो अहिले ढुङ्ग्राइहाल्ने।
अब अहिले पर्छ अब यसलाई बिचरा स्याहार
डाक्टर चाङ ड्याडलाई फोन गरिसकेको छु मैले कारवाही गर्नुको लागि।
यस्तो के लाग्यो।
ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे युके आर्मी भिड्ने खालकै छ हाँडी घोप्टे भने साथमा रायोको साग प्योर अर्ग्यानिक माल योसँग मिसाएर घिचेपछि त हेगे रे प्योर अर्ग्यानिकै फेरि।
त्यसकै यसै।
किराँतचोक साकेला खाजा घरको हाँडी घोप्टे लगेको होइन, बबालै छ, नुन खाएको एकदम दामी चखिलो मिठो हुन्छ। अनि साथमा यो साग लगाएर चाहिँ आज ढुङ्ग्राउने म पनि। ल दाजु कहाँ राम्रो? हजुर मासु लिनु आउनुभएको थियो, अब यो बनाइहाल्छु, अब बनाएर ल दाइ। ल साथीहरू, अब जानु चाहिँ हामी तल बुधबारे फडानीतिर जाँदै गरेको हो होइन, तर अब यहाँ हाम्रो छ्यामाको पनि सुँगुर अस्तिदेखि लैजा लैजा भन्दै आउनु त बिर्सेको बिर्सेको पनि गरिन्छ। त्यो भएर म अहिले चाहिँ ठ्याक्क मुद्दा मिलाएर हाँडी घोप्टेलाई अब चमाचम डेकोरेसन गरेर निकाल्ने हो आज है। नुन खुवाएको सुँगुर दामी मिठो पनि हुन्छ, चट्ट आउने सट्ट लाने चमाचम तरिकाले बनाएर खाने है। जाडो एकदम छ, जाडो पनि अब मौसम अनुसार चाहिँ अब यतिको सुँगुर घिच्नु पनि पर्छ होइन। छ्याप छ्याप परिरहेको मैले चाहिँ अब रायोको सागसँग आमामा बबालै हुन्छ बबाल। अनि एकछिनमा आएर चाहिँ त्यहाँदेखि चाहिँ तल फडानी बुधबारेतिर पनि आज टिका प्रसाद राई दाईको पनि बहिनी हुनुहुँदो रहेछ, उहाँलाई पनि यसो इन्टरभ्यू लिनुपर्ने, त्यता पनि जानुपर्छ हामी। हजुर दाजु, हाँडी घोप्टे लिएर आएको दाई? लिएर आएको। अब नुनसुन घिचाएको हो कि दाई, बब्बाल हुन्छ नि, बबाल बबाल। साग पनि दिएको छ आजै आज अहिले ढुङ्ग्राउने हो दाजु। लाग्यो ल, कहाँ गएर आउनुभएको? ए ल, अनि त्यहाँदेखि चाहिँ त्यहाँ साडी पनि अब बनाउनु सक्नुहुन्छ भने बहिनीहरूलाई यसो भनिदिनु भन्दै हुनुहुन्छ। अब त साडीको लागि पनि यसो बुझ्नु पनि जानुपर्ने छ। फेरि ब्याक टु ब्याकमा चाहिँ यतै आउँछु भने अब लाटागाडा फ्रेस हाउसमा चाहिँ हाम्रो भान्जा र विद्युत किराँतीलाई छोडिराखेर। ल फाइनली साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे र डाइनेसरको मासु डेलिभरी गरिदिइसकेर कानुन होटेल र किस्सा कटेजलाई अब यहाँ पनि एउटा हाँडी घोप्टे छ, लुक्स हानिदिनु नि भन्नुभएको त। अस्ति हाम्रो बहिनीहरूको त तान बुन्ने बहिनी, लुगा बुन्ने बहिनीहरू भन्दा नि ओरतिरपट्टि फोन गर्नुभएको थियो मलाई होइन। अब हाँडी घोप्टेहरू भन्दा यहाँ मुन्टी सस कतापट्टि बाबा हाँडी घोप्टे चाहिँ? ल अब हाँडी घोप्टे हेरौँ होइन, हाँडी घोप्टे कत्रो छ त, निकै गाह्रो पनि रहेछ, अप्ठ्यारो पनि रहेछ बाटो त नि। आम्मा निकाल्नु पनि साह्रो गाह्रो पर्ने रहेछ। बुच्चा कि भुनी हो? बुच्चा हो, ठ्याक्क अघि किनेको जस्तै खालको नै रहेछ, तर अलिक चाहिँ भूतले अलिक मासु कम्ती रहेछ। कति राखेको छ यसको दाम चाहिँ पनि?
म त जान्दिनँ अब कति आउनुहुन्छ बुढी मान्छे।
आमैले गर्ने होला नि त। कति आमै दाम हाँडी घोप्टेको?
खोइ हाँडी घोप्टेको 70 किलोको दाम दिनु भनेको।
70 केजी?
हजुर।
70 केजी पुग्छ त आमै यो अनि।
खोइ
हामी त भनिहाल्छौँ।
अघि काटेको यो भन्दा अलिकति मोटो हो कि, यतै नि किराँत चोकबाट लगेको जम्मा 49 केजी भयो, अझै मोटो यो भन्दा पनि।
बुढी छैन। हजुर।
यो चाहिँ तपाईँहरू चाहिँ वनस्पति घिचाउनु हुँदो रहेछ, त्यो चाहिँ वनस्पति घिचाएको होइन, त्यो सुँगुर चाहिँ यो कम्मर बारुली पनि हो। फेरि यसको भुँडीको लाम्टाको मासुहरू त्यति राम्रो मोटो आउँदैन। यो ढाड भाँचेको सुँगुरको नि त्यो अलिक सोचे जस्तो मासु झर्दैन। अनि अब तपाईँले त यहाँ 70 केजीको माग्नु भनेछ, अनि अब मुद्दा मिल्छ त यो?
खोइ म के जान्नु, मिलाउनु पर्यो नि।
अब गङ्गा किराँती मम्मीले लानुभएछ, मम्मीले लानुभयो अचार। अब मम्मीले पनि लगिदिनु भयो दोकान पुग्नु।
सफा गरेर पनि राखेँ।
ल मैले बिहान लगेको 20,500मा लगेको, 1 केजी मासु दिएर 20,000 दिएर 1 केजी मासु दिएको। यो तपाईँको त्यत्रो त्यत्रो, तर अलिक दुब्लो हो यो सुँगुर।
तपाईँ लामो छ नि त।
होइन लामो यत्रै नै हो, त्यो त हामीले झन् उचाल्नु नसकेर यहाँ कस्तो भएको सुँगुर हो।
टोक्दैन।
अब कतिमा चाहिँ लानु त यो अब आमै?
कतिसम्म चाहिँ लाउनु हुने हजुरले?
यो अब कति भन्नु, अब त्यति नै दिएर लान्छु नि त, 20,000 दिएर।
एट लु भयो, 20,000मा त आउँदैन।
हजुर 20,000मा आमै
के भन्नुभएको हौ? 20,000मा यत्रो सुँगुर आउँछ?
यत्रै सुँगुर हो। यहाँ अहिले म तपाईँलाई भिडियो देखाइन्छु, यत्रै सुँगुर यहीँ खिचिरहेको छु, अहिले बनाएको छु मैले भिडियो।
खै छोरो बाउ आएपछि सल्लाह गर्नु, म त जान्दिनँ।
ए बाउ र छोरै आउनु पर्यो भनेपछि ल अब त हाम्रो आमाले चाहिँ अब बाउ र छोरा आएपछि मात्रै सल्लाह गर्नुपर्छ भन्दै हुनुहुन्छ।
अब अस्ति छोराले के अरे 60 किलोको दाम दिने आयो भने दिने भन्दै थियो।
हजुर ए अस्ति चाहिँ
अस्ति चाहिँ एक महिना अगाडि चाहिँ, अझ एक महिना पछाडि बढिसक्यो झन् अझै।
पछाडि भयो अझै। ए भोलितिर आउँछु नि त ल, नत्र ल आन्टी। ल हाम्रो आन्टीले चाहिँ अब भोलि आउँछ हजुर।
भोलि आउनु बिहान, बिहान आउनु, बाउ छोरा घरमै हुन्छन्।
ए ल त्यतिखेर सल्लाह गरौँ न त ल। ल साथीहरू, अब आन्टीसँग मुद्दा मिल्छ जस्तो लागेन। 30,000 भन्ने बित्तिकै मलाई पनि प्रेसरै बढ्यो है, सुगर प्रेसरको ट्याब्लेट नै खाने खालको बनाउनु भयो आमाले पनि। अब जे जस्तो भए पनि आजको भ्लग के कस्तो आउँछ मुद्दा मिलाएर लोक छानिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you, चमाचम।